नमस्कार, म चन्द्र भण्डारी। टिमाई सञ्चारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई सञ्चार एउटा युट्युब च्यानलको नाम हो। देश अन्तर्देशमा अनेक प्रतिभाको खोजी गर्दै हाम्रा प्रतिभाहरूलाई सार्वजनिक गर्ने एउटा अभियान अन्तर्गत हामी हिँड्ने गर्छौँ। कहिले हामी नेपाली भूगोलभित्र हुन्छौँ, कहिले हामी नेपाली भूगोलभन्दा, नेपाली सीमाभन्दा बाहिर गएर प्रतिभाको खोजी गर्छौँ। प्रतिभाहरू छरपष्ट छन्, गाउँ गाउँमा छन्, पारिजातहरू टपरा बुनेर बसिरहेका छन्, देवकोटाहरू हलो जोतिरहेका छन्, आदिकवि भानुभक्तहरू घाँस काटिरहेका छन्, भूपी शेरचनहरू गोठमा मुरली बजाएर बसिरहेका छन्। अर्थात् अवसर नपाएका भूपी शेरचनहरू, अवसर नपाएका पारिजातहरू, अवसर नपाएका अरुणा लामाहरू, अवसर नपाएका देवकोटाहरू र अवसर नपाएका भानुभक्त आचार्यहरू हाम्रो गाउँ गाउँमा छन्, बस्ती बस्तीमा छन्, पाखा पखेरामा छन्। तिनीहरूलाई अवसर छैन। राज्यलाई, राष्ट्रलाई यो प्रति कुनै चासो छैन, कुनै चिन्ता छैन। अनि चिन्ता जसलाई छ उसको हातमा हँसिया छ, ऊ बाहिर फेर निस्कन सक्दैन। चिन्ता जसलाई छ उसँग आर्थिक स्रोतको अभाव छ, ऊ पर्याप्त मात्रामा खर्च गरेर कसैको जीवनलाई धान्न सक्दैन, उसका प्रतिभालाई सार्वजनिक गर्न सक्दैन। यो अर्थमा हामी सचेत नागरिकहरू, पत्रकारहरू, लेखकहरू, कविहरू, सञ्चार माध्यममा क्रियाशील व्यक्ति व्यक्तित्वले ती प्रतिभाहरूलाई गोडमेल गर्न सकेनौँ भने, तिनलाई सार्वजनिक गर्न सकेनौँ भने वास्तवमा देश खरानी हुन्छ। खरानीभित्र हामी देश खोज्नुपर्ने दिन आउन सक्छ। जुन देशमा कला छैन, जुन देशमा सभ्यता रोएर बसेको छ, जुन गाउँमा पराक्रमहरू लुकेका छन्, सिप र साधनाहरू कहिल्यै सार्वजनिक हुन पाउँदैनन्, विदेशीको थिचोमिचो छ, हाम्रा सिप र कला कौशलले स्थान पाएका छैनन्, अनि विदेशीहरूका थोत्रा सडेगलेका वस्तुहरूलाई आफ्नो मानेर खरिद गर्नुपर्ने बाध्यात्मक अवस्था छ। यसले हाम्रो सामाजिक जीवन पनि चौपट हुन्छ, यसले हाम्रो व्यक्तिगत जीवन पनि चौपट हुन्छ, हाम्रो राष्ट्रिय अर्थतन्त्र पनि कमजोर हुन्छ, हाम्रा विचारहरू पनि भाँसिँदै जान्छन्, हाम्रा सृजनाहरू मर्दै मर्दै जान्छन्। अन्ततः हामीले विदेश पलायन हुनुपर्छ र दुई गाँसका निमित्त हामीले अर्काको चाकडी र गुलामी गरेर बस्नुपर्छ। त्यही भएर स्थायी प्रतिपक्षको भूमिकामा रहेका पत्रकारहरू, लेखकहरू, कविहरू, साधकहरू, साधिकाहरू जो जहाँ छन् उनीहरूलाई हामीले सकेसम्म सार्वजनिक गरेर तिनका विचार, तिनका महिमा, तिनका गाथा, तिनका सिर्जनाहरूलाई हामीले सार्वजनिक गरेर दुनियाँका सामु उपस्थित गराउन सक्यौँ भने त्यो एउटा महत्त्वपूर्ण योगदान हुनेछ। त्यही योगदानमा सबैको साथ रहोस्, सबैको भूमिका रहोस् भनेर आज हामी मेचीनगर नगरपालिका वडा नम्बर 6 काँकरभिट्टा स्थित भानुभक्तको शालिगमा, अर्थात् भानुलाई साक्षी राखेर, आदिकवि भानुभक्त आचार्यलाई साक्षी राखेर एउटा कृतिका बारेमा संक्षिप्त चर्चा गर्दैछौँ। यो चर्चाले कृतिकारलाई मद्दत गर्नेछ, लेख्नलाई प्रेरित गर्नेछ। गाउँ गाउँमा लुकेर बसेका हाम्रा प्रतिभाहरूलाई सार्वजनिक गरिदिँदा एउटा उत्साह र मनोबल प्राप्त हुनेछ। यस अर्थमा आज म इलाम नगरभित्र छु। इलामको गाउँमा याङमा जन्मेर आफ्नो बाल्यकाल इलामको जमुनामा व्यतीत गरेर वर्तमानमा इलाम नगरपालिका वडा नम्बर 6 धोबीधारामा बस्दै आउनुभएकी, विगत 10 वर्षभन्दा बढी समयदेखि नेपालको पत्रकारिताको आन्दोलनमा सङ्गठित, भाषा साहित्यको उन्नयन, विकास र विन्यासमा गतिशील अनि विभिन्न पत्रपत्रिकाहरू प्रकाशन गरेर, खोज अनुसन्धान गरेर, कृतिहरूको व्यवस्थापन गरेर, कृतिहरू प्रकाशन गरेर, आफ्नो गाउँ नछोडिकन गाउँलाई असाध्य माया गरेर एउटा सबल विचार, सबल भावना र प्रेमिल मनले गाउँ र समाजलाई जोडेर बस्नुहुने प्रतिभा पौडेललाई आज म चर्चामा लिएर आएको छु। प्रतिभा पौडेल एकजना सिद्धहस्त लेखिका हुनुहुन्छ। सिद्धहस्त छन्दधाराकी एकजना नारी हस्ताक्षर हुनुहुन्छ। उहाँले विभिन्न पत्र पत्रिकाको सम्पादन गर्नुभयो। आफ्ना रचना र आफ्ना कृतिहरूलाई संलग्न गरेर कृतिकारको रूपमा उभिनुभयो अनि काठमाडौँदेखि इलामसम्म, झापादेखि विराटनगरसम्मका अनेक सङ्घ संस्थाबाट पुरस्कृत र सम्मानित पनि हुनुभयो। उहाँको योगदान जति छ त्यति पुरस्कार, त्यति सम्मान गर्नुपर्छ भनेर राज्यले देखेको छैन र राज्यमा रहेका निकायहरूले अनुभव गर्न सकेका छैनन्। उहाँको पछिल्लो कृति सन्धान छ, जुन सन्धानको लोकार्पण समारोहमा, विमोचन कार्यक्रममा हामी पनि उपस्थित थियौँ र आज म त्यो सन्धानलाई हाम्रा दर्शक, श्रोता, लेखक र पाठकका बीचमा सार्वजनिक गर्ने जमर्को गर्छु। सन्धान यो एउटा कृति हो। प्रतिभा पौडेलको सन्धान छन्दधाराका सृजनाहरू यहाँभित्र प्रशस्त मात्रामा छन्। यो सन्धान नामक कृति विमोचन भइरहँदा झापा, इलाम र विभिन्न क्षेत्रबाट आउनुभएका लेखक, कवि, पत्रकार, स्रष्टा, सर्जकहरूको घुइँचोको बिचमा यो लोकार्पित भएको थियो, यो विमोचन भएको थियो। यसो भनिरहँदा, मैले यत्रो चर्चा गरिरहँदा को हुनुहुन्छ त प्रतिभा पौडेल? हाम्रा दर्शकवृन्दलाई एउटा चासो पनि हुनसक्छ। छायादेवी र गङ्गाप्रसाद पौडेलकी सुपुत्री प्रतिभा पौडेल, जसले विक्रम सम्वत 2069 सालमा एउटा खण्डकाव्य प्रकाशित गर्नुभयो। विक्रम सम्वत 2073 सालमा छन्दोबद्ध कविता सङ्ग्रह झुल्के घाम र तृष्णा प्रकाशित गर्नुभयो। पूर्वाञ्चलीय नारी स्रष्टा कोष खोजपूर्ण एउटा सङ्ग्रह छ, विक्रम सम्वत 2077 सालमा प्रकाशित गर्नुभयो। पूर्वका साहित्य सारथी एउटा जीवनी सङ्ग्रह यो विक्रम सम्वत 2078 सालमा उहाँले प्रकाशित गर्नुभयो र अहिले हाम्रो हातमा सन्धान रहेको छ। नामै कति प्रिय छ, कति मृदुल छ, नामै मृदुल छ। उहाँले इलामे चेलीका रचनाहरू भनेर विक्रम सम्वत 2059 सालमा सामूहिक रूपमा उहाँले प्रकाशित गर्नुभयो र मेची पद्ममाला सामूहिक रूपमा विक्रम सम्वत 2059 सालमा उहाँले प्रकाशित गर्नुभयो। कसले? प्रतिभा पौडेलले। गाउँमा बसेर गाउँका भुइँ मान्छेहरूसँगको सङ्गत गरेर दाउरा घाँस पनि गर्दै चुलो चौका पनि गरेर यति धेरै सृजनाहरू लेख्न सक्ने एकजना साधिकालाई आज हामीले आदिकवि भानुभक्तको शिष्यको रूपमा सम्झेका छौँ र आदिकवि भानुभक्तको शालिगलाई साक्षी राखेर, अर्थात् आदिकवि भानुभक्तलाई साक्षी राखेर हामी उहाँको कृतिलाई यसरी सामान्य रूपमा चर्चा गर्न पाउँदा आफूलाई भाग्यमानी सम्झेका छौँ। उहाँले यस कृतिभित्र 17 भन्दा बढी छन्द लयमा आफ्ना सृजनाहरू प्रस्तुत गर्नुभएको छ। यी छन्द सृजना सुन्दाखेरि एउटा राष्ट्रिय व्यक्तित्व इलाममा छ, इलामको गाउँमा छ, एउटा निधि भएर बसेको छ। इलामको जनजीवनसँग, इलामको ग्रामीण परिवेशसँग सम्बन्ध र साइनो राखेर गाउँलाई जोडिरहेको छ। सिमाना पारी र वारीको रूपमा सेतुको भूमिका निर्वाह गरिरहेको छ। छन्द धारामा बगेर सुललित भाकामा आफ्ना सृजनाहरू प्रस्तुत गरिरहेको छ र विभिन्न कार्यक्रममा मुग्ध कण्ठले आफ्ना सृजनाहरू वाचन गरेर दुनियाँलाई आह्लादित तुल्याइरहेको छ। त्यस्ता सर्जकहरू इलामले थुप्रै जन्मायो। पछिल्लो समयमा सरु गुरागाईँ एउटा अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा आज विदेशमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ। त्यसै गरी प्रतिभा पौडेल हुनुहुन्छ, रिता पोखरेल जस्ता व्यक्तित्वहरूले पनि छन्दधारालाई बोकेर हिँडिरहेको एउटा अभियान हामी इलाममा पाउँछौँ। नजाने दर्जनको सङ्ख्यामा, दर्जनभन्दा बढीको सङ्ख्यामा स्रष्टा र सर्जकहरू हुन्छ, महिला स्रष्टाहरू। त्यो हाम्रो गौरव हो, त्यो हाम्रो एउटा प्रतिष्ठा हो, हाम्रो इज्जत हो भनेर हामी भन्दछौँ। अब यहाँ विभिन्न छन्दहरू छन्। म छन्दप्रेमी मान्छे हुँ। इलाम शीर्षकको शार्दूल विक्रीडित छन्दको एउटा सिर्जना प्रस्तुत गर्छु। मेरो शान्त इलामको मधुरिमा गाउँ कि गाउँ कि म, छातीको अनुराग दिव्य रसना पोखी बगाउँ कि म। शब्दै छैन इलामका विषयमा खै के गरौँ वर्णन, मानौ सुन्दर रत्न हौ प्रकृतिको हो स्वर्गको आँगन। मानौ सुन्दर रत्न हौ प्रकृतिको हो स्वर्गको आँगन। आमाको प्रिय काख झैँ सब कुरा बिर्साउने स्थान हो। मेरो शैशव षोडशी समयको जाज्वल्य तिम्रै न हो। यो हो स्तुत्य इलाम कल्पललिता हो कल्प कल्लोल हो। पाएँ जन्म यतै र आश्रय यही यो प्राण मेरो भयो। पाएँ जन्म यतै र आश्रय यही र प्राण मेरो भयो। यस्तो लाग्छ इलामको प्रकृति नै हुन् यौवनी चञ्चला। त्यो आकाश झरी विचित्र रङ्गले साझा गरेको कला। मुस्काएर वसन्तको मृदुलता लाएर आभूषण, आफ्नो दिव्य कला भरेर सुषमा गर्छिन् स्वयं चुम्बन। ओछ्याएर वसन्तको हरित यो लावण्य तन्ना तल, ओढौँला अनि एउटै प्रकृतिको माधुर्यको आँचल। मुस्काएर वसन्तको मृदुलता लाएर आभूषण, आफ्नो दिव्य कला भरेर सुषमा गर्छिन् स्वयं चुम्बन। ओछ्याएर वसन्तको हरित यो लावण्य तन्ना तल, ओढौँला अनि एउटै प्रकृतिको माधुर्यको आँचल। सङ्गीतज्ञ सदाबहार झरना मानौ कलाकार हुन्। देवी स्थान र पोखरी नदनदी सौन्दर्यका सार हुन्। प्यारो स्पर्श छ शान्त पार्न मनमा पीडा लुकेको भए, आमाको प्रिय हात हो मखमली माया बुझेको भए। आम्दानी अदुवा कुचो अकबरे दिन्छन् अलैँची चिया, माटामा सुन फल्छ रोप भनिदेऊ हे देऊ माई पुवा। जागै छन् गजराजको छवि अझै बोक्छन् यहाँका चिया, उड्छन् सुतुङ्ग झिर्मले नगतमा फल्दा मिठा सुन्तला। झुल्के घाम विचित्र चित्र बनिने श्री अन्तुको अम्बर, आफ्नै मोहका रूपमा तृषित छन् कन्याम पाथी भरा। सीमाकी प्रहरी बनी हर घडी तैनाथ मेची नदी, भन्छिन् नित्य प्रवाहमा बगिरहे समृद्ध होला छवि। हाब्रे खेल्छ लजाउँदै प्रणयले छर्दै मिठो सौरभ, चोया टारमा उत्थान यसमा गर्छन् निकै गौरव। जौवारी मुनि ठाटिएर जमुना इङ्ला बसे सानले, बेनीको इतिहास लेख्न कसिए माई र जोगमाईले। त्यो सूर्योदय झिर्मले उदित छन् छङ्माई रोइ सदा, त्यो सूर्योदय झिर्मले उदित छन् रोगमाई हुँदै। त्यो सन्दकपुर छब्बिसे शिखरमा बस्छन् रुँगालो हुँदै।
लागेको छ नयाँ बजार जसरी व्यापारको जोडमा, उस साँच्चै पारस फाक फोक थुम हो, कुद्नै छ शिल्पाकृति। पूर्वाधार विकासको सुपथमा हिँड्दैछ माङ्से बुङ्गा। जाउँ भन्छ इमाङ अग्रवतीले ओर्ली तराई छुन। जाउँ भन्छ इभाङ अग्रगतिले ओर्ली तराई छुन। इलामको महिमा गाएको आजसम्म सुनिएका कवितामध्ये यो कविता उत्कृष्ट एउटा कविता हो, उत्कृष्ट सिर्जना हो। यस्तो धारा प्रवाह लेख्न सक्ने प्रतिभा पौडेल राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँ मोफसल कि होइन। हामीले मोफसल भनेर कुनै पनि स्रष्टा सर्जकहरूलाई हेप्ने, अपमानित गर्ने, लाञ्छित गर्ने काम हामीले गर्नु हुँदैन। हामी मोफसलमा छैनौँ। हामी सीमा रक्षक हौँ, सीमाका आवाजहरू बोल्छौँ, भुइँ मान्छेका स्वरहरू उराल्छौँ। इलाममा बसेर यति मिठा सृजना प्रस्तुत गर्न सक्ने तागत र हैसियत भनेको प्रतिभा पौडेलहरूसँग छ। उनीहरू भनेका यो मुलुकका निधि हुन्, निधि हुन्, गौरव हुन्। राज्यले, राष्ट्रले, जिम्मेवार ठुला साना मझौला सङ्घ संस्थाहरूले यिनीहरूमाथि दृष्टि पुर्याउनुपर्छ। इलामको यो महिमा अहिले सुनिरहँदा हामीले श्रवण गर्दा मात्रै पनि इलाम परिक्रमा गऱ्यौँ, इलामको मर्म र संवेदनाभित्र डुबुल्की मार्यौँ, इलामको प्रकृति र पर्यावरणलाई स्पर्श गर्ने अभ्यास गऱ्यौँ। यस अर्थमा इलाम, साँच्चै इलाम विश्वको एउटा यस्तो एउटा टाकुरा हो, यस्तो एउटा टापु हो, एउटा यस्तो भूगोल हो, यस्तो एउटा भूखण्ड हो जसको जति व्याख्या गरे पनि त्यो कमै हुन्छ। हामी यस कवितालाई, यस सिर्जनालाई, यो छन्दधारालाई धेरै धेरै धन्यवाद दिन्छौँ। त दर्शकवृन्द, इलामको यो सृजना पछाडि अब म ममता शीर्षकको शार्दुल विक्रीडित छन्दको अर्को एउटा सृजना प्रस्तुत गर्छु। यो कृतिको पृष्ठ 53बाट। आमाको महिमा तिमी अवनीमा आयो र बुझ्दै गए, साँच्चै स्नेह सुधार धैर्य ममता कर्तव्य सिक्दै गए। तोते मोहक शब्दका सुरभिको व्यखा गरौँ के गरी, वर्षायो मृदु मोहनी हृदयमा सन्दीप्त सञ्जीवनी। त्यही बालापनको समुद्र मनको पौडेर डुब्दै रहे, आमा बन्न सिकाउने गुरु तिमी म शिष्य बन्दै रहे। प्यारो सन्तति नै रहेछ सबको आदित्य झैँ सारथी, जस्तै बोझ उठाउने छु जननी मातृत्व उरुलेपछि। आफ्नो प्राण नगण्य लाग्दछ सधैँ सन्तानको प्यारमा, छाती छाम्न तयार हुन्छ ममता सन्तानको चोटमा। तिम्रो रोष सहर्ष खप्छु म सदा हाँसेर पोखिन्छु म, तिम्रो पीर सहन्न दुख्छ मुटुमा तडपेर खोपिन्छु म। तिम्रा पीर सहन्न दुख्छ मुटुमा तडपेर खोपिन्छु म। तिम्रो चित्त दुखे असाध्य ननीको आँखाहरू बग्दछन्, छाती चरचर हुन्छ मातृदिलका स्नेही सुधा झर्दछन्। तिम्रो चित्त दुखाउने सगनिकै आक्रोश उर्लन्छ यो, झम्टो झैँ बगिनी बनी रिस उठे आगो बनी बल्छ यो, आगो बनी बल्छ यो। मेरो गौरव भन्नु केवल तिमी हौ हर्षका सागर, मेरो गौरव भन्नु केवल तिमी हौ हर्षका सागर। दिन्छन् शान्ति असाध्य भित्र दिलमा तिम्रा खुसी जागर। मेरा दुःख हटाउँछौ मधुमयी तोते मिठा शब्दमा, यही बालापनभित्र मुग्धमा बनी डुब्दैछु आनन्दमा, यही बालापनभित्र मुग्धमा बनी डुब्दैछु आनन्दमा। आमाको ममता, ममता शीर्षकमा उहाँले प्रस्तुत गर्नुभएको यो सृजना साँच्चै नै दमदार छ। जति व्याख्या गर्यो, जति प्रशंसा गर्यो, त्यति नै यो मिठो र कर्णप्रिय छ, त्यति नै मृदुभाषी र त्यति नै मृदुल छ। यद्यपि यही सृजनालाई प्रतिभा पौडेलले आफ्नै रचनालाई वाचन गर्न सक्नुभएको थियो भने कति न्याय हुन्थ्यो होला, तर मेरो स्वर पुग्दैन। म छन्दधाराको रहर गर्ने मान्छे हुँ, तर रहरले मात्रै सबै कुरा पुरा हुँदैनन्। मसँग त्यो इच्छा शक्ति भएर पनि मसँग त्यो कला रहेन। यसप्रति म सर्जकहरूप्रति क्षमा चाहन्छु, खास गरी प्रतिभा पौडेलजी क्षमा दिनुहुनेछ। त दर्शकवृन्द, आज हामीले प्रतिभा पौडेलद्वारा रचना गरिएको 72 पृष्ठको 53वटा कवितामध्ये दुईटा कविता, दुईटा सृजनालाई हामीले प्रस्तुत गऱ्यौँ। यो सन्धान छन्दोबद्ध कविता सङ्ग्रह हो। प्रतिभा पौडेल इलामकी छोरी, नेपालको मुटु जस्तो लाग्ने भूगोलमा जन्मेर गाउँका पाखा पर्वतमा भुइँ मान्छेहरूसँग सत्सङ्ग गरेर भाषा साहित्यको उन्नयन विकासमा सारा जीवन समर्पण गरेर पत्रकारिताको माध्यमबाट जनतालाई सुसूचित गर्ने हक र अधिकारलाई स्थापित गरेर मानिसहरूलाई सूचनाको हक प्रदान गरेर पूर्वी नेपालको एउटा स्तम्भ भएर, जङ्गे पिलर भएर उहाँले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो स्तुत्य छ। आगामी दिनमा पनि हामी प्रतिभासँग बस्नेछौँ, अर्थात् प्रतिभा पौडेलजीसँग बस्नेछौँ, उहाँसँग लामा लामा कुराकानी र संवादहरू गर्नेछौँ। आजको कार्यक्रमलाई अब हामीले विश्राम गर्नुपर्छ। आज छायाङ्कनमा साथ दिनुभयो मित्र मुक्ति पौडेलले। पत्रकार साथी मुक्ति पौडेललाई धेरै धेरै धन्यवाद दिन्छु। र आजको यो श्रृङ्खलाबाट, अर्थात् कार्यक्रम खोजी प्रतिभाको टिमाई सञ्चारको यो श्रृङ्खलाबाट म चन्द्र भण्डारी पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।